चितवनमा सहकारी पीडित आन्दोलनकारी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताबीच हानाहान भएको छ। शनिबार आयोजित रासपाको कार्यक्रम स्थलमा आन्दोलनकारी र रासपाका कार्यकर्ताबीच कुटाकुट भएको बताइएको छ। रासपाले भरतपुरको नारायणी कला मन्दिरमा दुग्ध क्षेत्रको विकास विषयक नीति मन्थन कार्यक्रम राखेको थियो। कार्यक्रममा रासपा सभापति रवि लामिछानेले सम्बोधन गरिरहेका थिए। कार्यक्रम स्थल बाहिर सहकारी पीडित सहितको टोलीले नाराबाजी गरिरहेको बताइएको छ। उक्त टोली कार्यक्रम स्थलमा जान खोज्दा प्रहरीले रोकेपछि हानाहानको स्थिति सिर्जना भएको जनाइएको छ। सहकारी पीडितको पक्षमा एकबद्धता जनाउँदै एमाले र कङ्ग्रेस निकट विद्यार्थीहरूको सङ्गठन र युवाहरूको सङ्गठन पनि पुगेको बताइएको छ। सहकारी पीडितलाई सम्बोधन गर्ने क्रममा अनेरा सोभियो चितवनका जिल्ला अध्यक्ष हरि आचार्य र नेपाल विद्यार्थी सङ्घका नेता अनमोल अधिकारी सहित प्रहरीले करिब 5 जनालाई पक्राउ गरेको बताइएको छ। यस विषयमा अनेरा सोभियोले विज्ञप्ति नै जारी गरेर विरोध समेत जनाइसकेको छ। उनले सहकारी पीडितको तर्फबाट कुरा राख्न आफूहरू कार्यक्रममा जान खोज्दा गेट लगाएर बाहिर नै राखिएको र भित्रबाट रासपाका कार्यकर्ताले ढुङ्गा हान्न सुरु गरेपछि दुई पक्षबीच हानाहान भएको प्रहरी स्रोतले बताएको छ। झडप हुँदा केही आन्दोलनकारी घाइते पनि भएका छन्। उनीहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको बताइएको छ। एकजनाको खुट्टा र एकजनाको निधारमा चोट लागेको छ। आन्दोलनकारीलाई नियन्त्रणमा लिएको विषयमा भने प्रहरीले आधिकारिक रूपमा सञ्चारकर्मीहरूसँग केही पनि बताएको छैन। रासपाकी भरतपुर महानगर सभापति सीता गेवालीले भने भित्रबाट ढुङ्गा नहानिएको बताएकी छिन्। उनले बाहिरबाट भित्र ढुङ्गा प्रहार भएपछि त्यसलाई बाहिर फालेको हुन सक्ने आकलन गरेकी छिन्। उनले बाहिरबाट भित्र आउन खोज्दा छेकेपछि प्रहरीलाई पनि पिटेको भन्ने सुनेको बताएकी छिन्। आफूहरू पर्खालभित्र भएकाले बाहिरको सबै दृश्य देख्न नपाएको उनको भनाइ छ। सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमा आफूहरू पनि भएको बताउँदै उनले ढुङ्गा हानेर समस्या समाधान नहुने समेत बताएकी छिन्। समस्या समाधान गर्न सरकारसँग माग गर्नुको साटो रवि लामिछानेले आरोप लगाउँदै नाराबाजी गर्नु भनेको परिचालित भएको रवि विरुद्ध लाग्नु भएको उनको भनाइ छ। सहकारी पीडितलाई भित्र प्रवेश गर्न पार्टीले रोक नलगाएको बताउँदै उनले प्रहरीले सुरक्षाका कारण रोक लगाएको हुन सक्ने बताएकी छिन्। तेस्रो सार्वजनिक सुनवाई लगायतमा पार्टीको कार्यक्रममा सहभागी हुन रासपा सभापति रवि लामिछाने चितवन पुगेका थिए। हिजो चितवनको मुगलिङमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा पनि सहकारी पीडितहरूले कालो ब्यानर देखाउँदै आन्दोलन गरेका थिए। रासपा सभापति रवि लामिछाने आफ्नो निर्वाचन क्षेत्रमै कालो झण्डा र प्रदर्शनको सामना गरिरहेका छन्। सहकारी पीडितले रविले सहकारीको रकम अपचलन गरेको आरोप लगाउँदै प्रदर्शन गर्न थालेपछि रासपाले कार्यक्रम स्थलमा कङ्ग्रेस एमालेका कार्यकर्ताले अवरोध गर्न खोजेको आरोप लगाइरहेका छन्। सहकारीको रकम अपचलनमा आफूले क्लिन चिट पाएको दावी गर्दै आएका रासपा सभापति रवि लामिछाने समेत रहेका पूर्व गृहमन्त्री उनले चितवन क्षेत्रमै घेराबन्दीमा पर्न थालेको बताइरहेका छन्। जान्नेलाई छान्ने नारा दिएर उदाएका रवि गोर्खा मिडियामा हुँदा गीतेन्द्र बाबु राईजीवीले अपचलन गरेको सहकारीको रकम अपचलनमा दोषी ठहर भएका छन्। संसदीय समितिले सहकारीको रकम गोर्खा मिडियामा आएको र त्यो रकम रविको एकल हस्ताक्षरबाट खर्च गरिएको भन्दै रविलाई पनि जिम्मेवार ठानेको छ। यस्तोमा रविले पनि दायित्व लिनुपर्ने हो वा के हो भन्ने विषयमा अनुसन्धान चलिरहेको सरकारले बताइरहेको छ। तर चितवनमा पुगेका रविलाई मुगलिङदेखि नै कालो झण्डा र विरोध भने गर्न थालिएको छ। नीति मन्थनका लागि भन्दै निर्वाचन क्षेत्र पुगेका रविले मुगलिङमा पनि विरोध र कालो झण्डाको सामना गरेका थिए। मुगलिङमा देखाइएको कालो झण्डा र नाराबाजीपछि चितवनको नारायणी कला मन्दिरमा पनि यस्तै दृश्य देखिएको थियो। प्रदर्शनकारीहरूले नाराबाजी सहित रवि उपस्थित कार्यक्रम स्थलमै जान खोजेपछि प्रहरीले बल प्रयोग गरेको छ भने केही घाइते समेत भएका छन्। सहकारी पीडितको आन्दोलनलाई एकबद्धता जनाउन जाँदा आफूमाथि प्रहरीले ज्यादती गरेको र विरोध गरेको अनेरा सोभियो चितवनले जनाएको छ। रासपाले भरतपुरको नारायणी कला मन्दिरमा दुग्ध क्षेत्रको विकास विषयक नीति मन्थन कार्यक्रम राखेपछि पीडितहरू प्रदर्शन गर्दै त्यहाँ पुगेका थिए। यसरी प्रदर्शनमा जानेहरूमा एमालेको विद्यार्थी सङ्गठन अनेरा सोभियो र कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेविसङ्घ पनि थियो। यही विषयलाई रासपाले कार्यक्रम बिथोल्नका लागि कङ्ग्रेस एमाले सक्रिय साथ लागेको बताइरहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।